प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ प्रेममा आधारित परिवार। पहिलो कोरिन्थी 13:4-7। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेममा आधारित परिवार भनेको एउटै छानामुनि बस्ने मानिसहरूको समूह मात्र होइन, अथवा एउटा घरमा बस्ने मानिसहरू मात्र भएर पुग्दैन। बरु परमेश्वरलाई केन्द्रमा राखेर निर्माण गरिएको जीवित आत्मिक एकता हो। यो सम्बन्ध रगतको नाताले मात्र जोडिएको हुँदैन, तर बलिदान, धैर्यता, क्षमा र समर्पणले बाँधिएको पवित्र करार हो। यहाँनिर वचनले भन्दछ कि प्रेम धैर्यवान हुन्छ। धैर्यता बिना परिवार चल्न सक्दैन। धैर्यवान पति रिसमा बोल्दैन। धैर्यवान आमा आफ्नो सन्तानको गल्तीमा तुरुन्तै निर्णय गर्दिनन्। धैर्यवान सन्तानले आफ्नो आमा बुवाको सल्लाह राम्ररी सुन्छन्। परिवारमा सबै सदस्य पूर्ण हुँदैनन्। पति पत्नी, आमा बुवा, छोराछोरी सबैका कमी कमजोरी हुन्छन्, तर प्रेमले कमजोरीलाई ढाक्दछ, दोष लगाउँदैन। धैर्य परिवर्तनको लागि हो, समझदारीको लागि हो, सम्बन्ध गहिरो बनाउनको लागि हो। अर्को, प्रेम दयालु हुन्छ भनेर भनेको छ। दयालु भनेको व्यवहारमा देखिने प्रेम हो। घरभित्रको बोलीवचन, अनुहारको भाव, सेवा गर्ने मन, यी सबैमा दयालुता झल्किनु पर्दछ। दयालु परिवारमा उत्साह दिने बोलीवचन हुन्छ, सुधारको मार्गदर्शन हुन्छ, सेवा गर्ने मन हुन्छ। दयालुता मिठो मुस्कान, धन्यवाद, माफ गर्नुहोस्, म तपाईँलाई माया गर्छु भन्ने जस्तो सानो कुराबाट सुरु हुन्छ। अनि प्रेमले डाहा गर्दैन र घमण्ड पनि गर्दैन। डाहा र घमण्डले परिवारलाई तोड्दछ, सम्बन्धमा दरार पैदा गर्दछ। साँचो प्रेममा आधारित परिवार एक अर्काको सफलतामा डाहा होइन, खुसी हुन्छन्। एक अर्कालाई सहयोग र सम्मान गर्छ। प्रेमले आफ्नै मात्र हित खोज्दैन। परिवारमा स्वार्थी सोच भएका सदस्यहरू छन् भने कलह जन्माउँछ। प्रेममा आधारित परिवारमा म भन्ने शब्दलाई हामीमा परिवर्तन गरिदिन्छ। आफ्नो इच्छा चाहनाभन्दा अरूको आवश्यकतालाई प्राथमिकता दिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेमले सबै कुरा सहन्छ भनेर जोड दिएको छ। जुन परिवारमा प्रेम हुन्छ त्यो परिवारमा गल्ती कमजोरी हुँदा पनि आलोचना र आरोपको सट्टा क्षमा र पुनर्स्थापनाको ढोका खुल्ला नै रहन्छ। प्रेममा आधारित परिवार आत्मिक रूपमा परमेश्वरसँग जोडिएको हुन्छ। त्यस्तो परिवार संसारको लागि साक्षी बन्दछ, किनकि त्यहाँ स्वार्थ होइन, परमेश्वरको प्रेमले शासन गरेको हुन्छ। त्यसैले प्रिय श्रोतावृन्द, प्रेममा आधारित परिवारको निर्माण गरौँ। धन्यवाद। जय मसीह। परमेश्वरले सबैलाई आशिष देऊन्। आमेन।